नमस्कार, म आचार्य नारायण प्रसाद कोइराला। वाल्मीकि विद्यापीठमा 2070 साल माघ 29 गतेबाट म कर्मकाण्ड प्रशिक्षकको रूपमा रहेको छु र मैले धेरै विद्यार्थीहरूलाई धेरै अब यो कर्मकाण्डहरू इत्यादि अब कर्मकाण्ड र धर्मका कुराहरू चाहिँ मैले पढाउँदै आइरहेको छु। र मलाई आज लागेको कुरा चाहिँ यस्तो छ कि यो देश यस्तो प्रकारको देश हो जुन देशमा अब 125 जात, 125 भाषा र विविध संस्कृतिले युक्त भएको यो देश जहिले पनि स्वाभिमान, जहिले पनि सार्वभौम सत्ता सम्पन्न यस्तो प्रकारको यो राष्ट्र हो। यो देशमा हिमाल पनि छन्, पहाड पनि छन् र तराई पनि छन्। हिमाल, पहाड र तराईले युक्त भएको र यस्तो समृद्धशाली धेरै भाषाले युक्त भएको, समृद्धशाली संस्कृतिले युक्त भएको र अनेक किसिमका जातले युक्त भएको, विविध संस्कृतिले युक्त भएको यस्तो यो संसारमै यस्तो प्रकारको मुलुक काहीँ पनि छैन। यो देशमा बेला बेलामा राष्ट्रको तर्फबाट वर्षमा एकचोटि भए पनि ठुल्ठुला विद्वानहरू, आचरणयुक्त ठुल्ठुला वैदिक धर्मका अनुयायीहरू अथवा ठुल्ठुला विद्वानहरूलाई राखेर जबसम्म अब वैदिक यागहरू हुँदैनन्, राष्ट्रका तर्फबाट जबसम्म वैदिक यागहरू हुँदैनन् त्यहिलेसम्म यो देशका जनताहरूले दुःख नै पाइ नै रहन्छन्। सत्तामा पुग्नेले अब करहरू धेरै लिएर त्यसपछि आफ्नो आफ्नो नै भत्ताहरू बढाइ नै रहेका छन्, तर देशका जनताहरूलाई कुनै किसिमको चाहिँ त्यस्तो ठुलो राहत केही पनि दिएको छैन। जहाँ पनि भ्रष्टाचारको चङ्गुल चलि नै रहेको छ। 100%मा 90% त भ्रष्टाचार भएर नै सकिन्छ। पैसाहरू पनि, विकासका कुराहरू पनि त्यस्तै भएका छन्। अब जहाँ पनि अब चाहिँ नि अनेक किसिमका सबै ठाउँमा चाहिँ घोटाला चलिरहेको छ। यो किन यस्तो भयो? अनि पहिला पहिला भन्थे बुढाहरूले पनि भन्नुहुन्थ्यो, यो सतीले श्राप देशमा केही पनि हुँदैन भने जस्तै यस्तो भइरहेको छ। त्यसकारण यो देशमा अवश्य पनि वर्षको एकपटक अवश्य पनि वैदिक यागहरू गरेर यो देशको अब सम्पूर्ण दुःख कष्ट अथवा चाहिँ अरिष्ट निवारण गर्नका लागि अवश्य पनि यो देशमा एकपटक भए पनि वर्षमा एकपटक अवश्य पनि राज्यको तर्फबाट राज्यको प्रमुख अब देशको प्रमुख आएर प्रधान सङ्कल्प गरेर यज्ञ गराउनु पर्दछ। अनि मात्र यो देशमा शान्ति होला र अनि मात्र यो देशमा सहिष्णुता शान्ति कायम होला। अनि मात्र यो देशका जनताहरूलाई सुखको दिन अथवा खुसीको दिन छाउला, नत्र भने अब राम्रो हुनेवाला छैन। त्यसकारणले यो कुरा सबैलाई म भन्न चाहन्छु। नमस्कार।